हाम्रो आयोनको स्टलमा चाहिँ हामीले दुईवटा मोडल राखेका छौँ, एउटा आयोन वाई र आयोन भी। आयोन भीमा चाहिँ हाम्रो दुईवटा भेरिएन्टहरू छ, आयोन भी इलाइट र आयोन भी लग्जरीको छ। त्यसो छ, अब आयोन भी चाहिँ हजुरको हाम्रो आयोन ब्रान्ड चाहिँ जिएसी कम्पनीको हो। यो चाहिँ हाम्रो चाइनाको नम्बर 1 ब्रान्ड हो इन टर्म्स अफ क्वालिटीमा होइन। विशेषताको कुरा गर्दा आयोन भीमा चाहिँ हजुरको तपाईँको अब मसाज सिट छ, रेफ्रिजरेटर छ, जुन चाहिँ -15 डिग्री र +50 डिग्री वार्म पनि गर्न मिल्छ, चिसो पनि बनाउन मिल्यो र हिट पनि गर्न मिल्यो। त्यसको सबभन्दा राम्रो विशेषता भनेको क्वालिटी भयो, रेन्ज भयो। रेन्ज चाहिँ 650को पनि छ र 550सम्मको रेन्ज पनि छ यसमा। तिनवटा भेरिएन्टको तिन थरीको प्राइस छ। सबभन्दा पहिला मैले प्राइसको कुरा गर्दा आयोन वाईको प्राइस चाहिँ 58.50, 58,50,000 रुपिसको छ र हाम्रो त्यसरी नै आयोन भी इलाइटको चाहिँ 64,99,000 रुपिसको छ र आयोन भी लग्जरी त्यसको प्राइस चाहिँ 69,99,000, लगभग 70 लाखको भयो लग्जरीको छ। हामीले नाडाको अफरमा चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि अहिले नाडामा हाम्रो स्टलमा आएर A10, हाम्रो स्टल नम्बर A10 हो, त्यहाँ आएर बुक गर्दाखेरि चाहिँ हामीले नाडामा चाहिँ बुकिङ गर्दाखेरि चाहिँ बुकिङको लकी ड्रहरूलाई चाहिँ हामीले एउटा coffee maker machine दिइरहेछौँ र एभ्रिडे यहाँ इन्क्वायरी हुने कस्टमरहरूलाई जतिले पनि इन्क्वायरी गर्नुहुन्छ एभ्रिडे हामीले लकी ड्र मार्फत चाहिँ हामीले नथिङको हेडफोन स्पिकर हामीले गिफ्ट गरिरहेछौँ एकजना लकी विनरलाई चाहिँ। र गाडीमा अफर भनेको चाहिँ हामीले सेभ अप टु 8 लाखसम्मको, सेभ अप टु 8 लाखसम्ममा चाहिँ हजुरले exchange bonus, discount, insurance, road tax र हामीले अरू एसेसरिजहरू जोडेर चाहिँ हामीले 8 लाखसम्मको अफर चाहिँ गराएको छौँ अहिले नाडामा स्किममा चाहिँ। यस्तो छ, बेसिकल्ली अब नेपाल हाम्रो जियोग्राफिकली हेर्ने हो भने हाम्रो एउटा गाडी कन्ट्रीको साइज पनि सानो छ अनि धेरै ठुलो क्षेत्रफलमा धेरै ठुलो पनि होइन र हाम्रो हिली टेरेन पनि बढी छ। अब जस्तो इभीको कुरा गर्दाखेरि हाम्रो रेन्जै 650 र 550 भएको हुनाले अब हामीले from center of the country काठमाडौँबाट हामीले ड्राइभ गर्ने हो भने लगभग हामीले धेरै लङ डिस्टेन्स पश्चिममा पनि ट्राभल गर्न सक्छौँ र पूर्वमा पनि लगभग विराटनगरसम्म हामी एउटा सिङ्गल चार्जमा हामी गाडीमा पुग्न सक्छौँ र रेन्जको कुरा त्यो भयो। र गाडी एसयुभी भएको हुनाले र ग्राउन्ड क्लियरेन्स पनि 185 प्लस भएको हुनाले चाहिँ क्लियरेन्स पनि राम्रो छ, हाम्रो बाटोघाटोलाई पनि सुहाउँछ। रेन्ज पनि लामो भएको हुनाले, राम्रो भएको हुनाले लामो दूरीसम्म पनि ट्राभल गर्न सक्छौँ। र इभीमा चाहिँ एउटा रिजेन भन्ने फिचर हुन्छ, फङ्सन हुन्छ, त्यसले गाडो उकालो ओह्रालो बाटोमा पनि आफै रिचार्ज भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ एउटा हाम्रो मार्केटलाई, हाम्रो कन्ट्रीलाई, हाम्रो जियोग्राफीलाई चाहिँ सुइटेबलै छ हाम्रो इभीहरू पनि अहिले पनि। र एउटा बेस्ट पार्ट भनेको हामीले इभी हाम्रो विद्युत, हाम्रो इलेक्ट्रिसिटी जे छ त्यो चाहिँ हाम्रो क्लिन इनर्जीबाट बन्छ, जुन चाहिँ हाइड्रोबाट बन्ने हो। जस्तो बाहिरको कन्ट्रीहरूमा चाहिँ अब डिजल मेसिनहरूबाट, अब न्युक्लियरबाट जहाँ चाहिँ पोल्युसन पनि हाई हुन्छ उनीहरूको इनर्जी के अरे इलेक्ट्रिसिटी प्रड्युस गर्दा, हाम्रोमा चाहिँ त्यो पोल्युसन चाहिँ हुँदैन, किनभने हामी क्लिन इनर्जीमा भयौँ, हाइड्रोमा भयो। त्यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्ट हो जुन चाहिँ अरूमा छैन। सो हाम्रो कन्ट्रीको साइज पनि सानो, रेन्ज पनि प्रपरली हुने र रिजेन गर्न पनि उकालो ओह्रालो बाटो हामीसँग टन्नै छ, त्यो पनि एउटा प्लस पोइन्ट भयो। र इनर्जी पनि, विद्युत पनि हाम्रो क्लिन एनर्जी भयो, यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्ट हो। होइन, अहिले भिजिटर्सहरू पनि एकदम राम्रो छ उहाँहरूको रेस्पोन्स। उहाँहरूलाई धेरै कुराहरू नयाँ कुराहरू छ अहिले हाम्रो यो नाडामा चाहिँ। जस्तै अहिले हाम्रो नाडामा हामीले नयाँ प्रोडक्ट्सहरू पनि इन्ट्रोड्युस गरेका छौँ। अब जस्तै नेपालमा अहिले फ्लाइङ कार पनि लिएर आएको छ, यहाँ ह्युमनोइड रोबोट्सहरू पनि हिँडिरहेको छ, जो चाहिँ एउटा एकदम एट्र्याक्सनको लागि चाहिँ प्लस कुरा हो नाडामा चाहिँ। होइन, अब सबैहरूलाई चाहिँ हाम्रो नाडामा आइदिनु होला। नाडामा आउँदा पनि हाम्रो स्टल नम्बर जिएससी र एक्सपेङको स्टलमा भिजिट गरिदिनु होला। त्यसमा अफरहरू हामीले राम्रो अफर गरेका छौँ। Thank you.